र यहाँ सुस्वास्थ्यको कामना गर्छौँ। आउने अनुरोध गर्दै
सबै छाड्नु छ आखिरमा, न यो तेरो न यो मेरो, न यो तेरो न यो मेरो।
सम्बोधनको निम्ति मञ्चमा निम्त्याउँछु।
श्रीकृष्ण प्रणामी मन्दिर पोखराबुङमा को दिवा कार्यक्रममा स्वागत तथा अभिवादनको निम्ति म रविन्द्र ठकुरी उभिएको छु र सर्वप्रथम त म यहाँ गुरु वन्दना गर्दछु। एकम नित्यम विमलमचलम सर्वदा साक्षी रूपम भावातीतम त्रिगुणरहितम सद्गुरु तम नमामि। अनन्त कोटि ब्रह्माण्डका अधिनायक श्री देवचन्द्रजी महाराज आदि गुरुवर र स्वामी श्री प्राणनाथजी महाराज गुरुवर 108 मङ्गलदास।
कृष्ण तत्व के हो, किन सारा शास्त्रले उहाँको लीलालाई प्रस्तुत गर्नु हो, यही विषयमा हामीले बुझ्नका लागि आज महिना दिन व्यापी कथा सुनेका छौँ। त्यसैले गर्दा विशेषतया म विशेष हाम्रा अग्रज महानुभाव आग्रह प्रार्थना गर्न चाहन्छु कि कृष्णको लीला।
23/8 अगस्त 2019 को दिन श्री कृष्ण प्रणाम मन्दिर पोखरेबुङमा भव्यताको साथमा श्रीकृष्ण प्राकट्य महोत्सव सम्पन्न भइरहेको छ र सम्पूर्ण छरिएर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा यस शुभ घडीको शुभ उपलक्ष्यमा हामी श्रीकृष्ण प्रणामी मन्दिर सञ्चालन समितिको तर्फबाट यहाँहरूको सम्पूर्ण समस्त एवं दीर्घायुको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु।
यो श्रीकृष्ण प्रणामी मन्दिर विगत 1905मा स्थापित भएको यो मन्दिर हो। 1905देखि आज पर्यन्त, आज 23/8/2019 आज पर्यन्त प्रत्येक वर्ष हामीले पितक कथा, एक महिना व्यापी पितक कथा, त्यसपछि अन्तमा हामी श्रीकृष्ण प्राकट्य महोत्सव हाम्रा द्वितीय अध्यक्ष श्री महेश थापाज्यू यहाँ पदार्पण गरेर आजको यस प्राकट्य महोत्सवलाई अति नै सफलीभूत बनाउनुभयो। उहाँको साथमा अरू अरू गण्यमान्य साथै सिक्किमबाट पनि महानुभावहरू, भक्तवृन्दहरू आएर यस मन्दिरमा आजको यो प्राकट्य महोत्सवलाई सफलीभूत तुल्याइदिनु भएकोमा म श्रीकृष्ण प्रणामी मन्दिर सञ्चालन समितिको तर्फबाट मुरी मुरी साधुवाद टक्राउन चाहन्छु।